एउटा घरमा क्या दुई बुढाबुढी बेलुकाको खानासाना खाएर ओछ्यानमा गएर सुतेछ। ओछ्यानमै अनि बुढीले बुढालाई भनेछ, बुढा अहिले हाम्रो देशमा बालेन दाई र रवि दाईले आफ्नो बहुमतको सरकार बनाउनु भएको छ, अब के यिनीहरूले देश बनाउँछ त भनेर भनेछ बुढी चाहिँले। अनि बुढाले मुसुक्क हाँसेर भनेछ, अब यिनीहरूले देश बनाओस् या नबनाओस् हामीलाई मतलब छैन, यो कुरा छाड बुढी, बत्ती निभा, दुनियाँले कुरा काटिसके, अब एउटा छोरा बनाउनु पर्छ।
कति हाँस्नु के?
चारजना केटाहरू होटेलमा खाना खान गएछ। जब वेटरले खानाको बिल ल्याएर दियो अनि त्यो चारैजनाले सबैले भन्दो रहेछ म तिर्छु, उसले पनि भन्दो रहेछ म तिर्छु भन्दो रहेछ, अर्कोले पनि भन्दो रहेछ म तिर्छु, म तिर्छु भन्दो रहेछ। अनि ती हल्ला खल्ला सुनेर होटल म्यानेजर त्यहाँ आइपुगेछ। अनि होटल म्यानेजरले सबै कुरा बुझेपछि ल तपाईँहरू यहाँबाट गेटबाट निस्केर यो होटेलमा पुरा चक्कर लगाएर जो अगाडि यहाँ आइपुग्नुहुन्छ नि उहाँले चाहिँ बिल तिर्नुपर्नेछ भनेछ। अनि सबै केटाहरू खुसी भएछ, ल हामी ल चारैजना दगुर्ने भनेर होटेलवालाले सिठी बजाउनुहोस् भनेछ। अनि होटेल म्यानेजरले सुइया सिठी बजाएपछि चारैजना गोटोटोटो निस्केछ। अनि होटेल म्यानेजर पर्खेर बसिरहेछ। होटेल म्यानेजर अब जो अगाडि आउँछ र उसले बिल तिर्छ भनेर पर्खेर बस्दा बस्दा 3 घन्टा भइसक्यो, कोही आइपुगेको छैन। होटेल म्यानेजर अझै ऊ पर्खिरहेछ अरे। एकजना केटो के ज्योतिषकोमा हात हेराउन गएछ। अनि ज्योतिषकोमा पुगेर त्यो केटाले भनेछ, बाबा मेरो हात हेरिदिनु पर्यो, अहिलेसम्म मेरो एउटा पनि गर्लफ्रेन्ड भएन, मेरो हात हेरेर मेरो भविष्यवाणी बताइदिनु पर्यो बाबा भनेछ। अनि त्यो बाबाजी त्यो ज्योतिषले पनि त्यो केटाको हात हेर्दै भनेछ, आहा बालक छैन, तिम्रो जिन्दगीमा गर्लफ्रेन्ड भन्ने छँदै छैन, तिम्रो हातको रेखाले देखाउँछ, गर्लफ्रेन्डको रेखै छैन भन्दैछ। अनि त्यो केटो उदास भएर फेरि भनेछ ज्योतिषलाई, बाबाजी मेरो खुट्टाको रेखा हेर्न मिल्दैन? एउटा पसलमा एउटा यत्रो फुच्चे केटो बसिरहेको रहेछ क्या। अनि त्यहाँनिर एउटा ग्राहक, अलि बुढो बुढो मान्छे ग्राहक आएछ। अनि त्यो ग्राहकले त्यो फुच्चे केटालाई, त्यो फुच्चे केटो पसलेलाई सोधेछ, बाबु नानी तिम्रो पसलमा यति धेरै मिठाईहरू छ, तिमीलाई खान मन लाग्दैन भनेर सोधेछ। अनि त्यो फुच्चे केटाले पनि गम्भीर भएर भनेछ, हजुर अङ्कल खान त असाध्यै मन लाग्छ नि, तर के गर्नु, बुबाले कराइहाल्नुहुन्छ, बुबाले गाली गरिहाल्नुहुन्छ, त्यसैले म त चुसेर मात्रै राखिदिन्छु। एउटा घरको आइमे मान्छेले उसको घरको डोर बेल, ढोकाको बेल घन्टी बिग्रिएर मर्मत गर्नका लागि मेकानिक बोलाएछ। तर त्यो दिन त्यो मेकानिक आएनछ। भोलिपल्ट बिहानै त्यो आइमे मान्छेले मेकानिकलाई फोन गरेछ, हेलो भाइ, तपाईँलाई मैले हिजो मेरो घरको घन्टी बिग्रिएर मर्मत गर्न बोलाएको, तिमी किन आएनौ भनेर भनेछ। अनि उताबाट मेकानिकले भनेछ, म्याडमजी म हिजो तपाईँको घरमा आएको थिएँ नि, मैले धेरैचोटि ढोकाको बेल बजाएँ, घन्टी बजाएँ, तर तपाईँहरू कोही पनि भित्रबाट निस्किनु भएन, अनि म घरतिर फर्केँ। त्यो मेकानिक पनि मूर्ख रहेछ, त्यही डोर बेल, त्यही ढोकाको घन्टी बिग्रेकोले मर्मत गर्न भनेर बोलाएको, अब त्यही बिग्रेको घन्टी थिचेपछि अनि घरभित्रको मान्छेले कसरी थाहा पाउँछ त? पुन्टे र पप्पु दुईजना मित्र एक आपसमा भेट भएछ र पप्पुले भनेछ, हेर्न पुन्टे, मेरो श्रीमती यति मजाक गर्छ कि, यति मजा गर्छ कि के भन्नु र। अनि पुन्टेले भनेछ, किन के गर्छ र है? अनि पप्पुले भनेछ, हिजो मात्रै मैले पछाडिबाट थाहै नपाइकन गएर टपक्क हातले आँखा छोपिदिएर म कहूँ भनेर भनेको, मेरो श्रीमतीले त के भनिन् थाहा छ? तपाईँ दुधवाला हो क्या?
कति हाँस्नु के?
अब यहाँबाट बुझिन्छ कि पप्पुको श्रीमती दुध बेच्न आउने मान्छेसँग निकै हिमचिम बढिसकेको रहेछ। एउटा घरमा बाबु र छोरा, छोरा सानो रहेछ। अनि बाबुले अनि त्यो छोरा कुनामा बसेर रुइरहेको देखेर अनि त्यो नजिकै गएर, बाबुले नजिकै गएर त्यो छोरालाई रुनुको कारण सोधेछ। अनि छोरोले भनेछ, मलाई 10 रुपियाँ दिनुहोस् बाबा, अनि मात्रै भन्छु म रुएको कारण। अनि बाउले 10 रुपियाँ झिकेर उसलाई दिएछ। अनि ल भन त, तँ रुनुको कारण के हो? अनि छोराले पनि मुसुक्क हाँसे भनेछ, यही 10 रुपियाँ लिनको लागि रुएको नि म। म क्या पहिले पहिले यति राम्रो नाच्थेँ कि, यति राम्रो डान्स गर्थेँ कि, र अङ्ग्रेजी पनि फरर बोल्थेँ, कस्तो राम्रो अङ्ग्रेजी बोल्थ्यो। तर के गर्नु, आमा र श्रीमती जान्ने भएर फ्याट्ट रक्सी छुटाउने दबाई मेरो खानामा हालिदिएछ। अहिले त न नाच्न जान्दछ न अङ्ग्रेजी बोल्न जान्दछ, बर्बादै पार्यो नि मलाई त। सुन्नुहोस् है, घटनाहरू पनि अचम्म अचम्मको हुन्छ क्या। हाम्रो गाउँको एउटा पुन्टे थापा नाम गरेको केटाले क्या पानीभित्र डुबेर 12 घन्टासम्म सास नलिकन बसेर वर्ल्ड रेकर्ड राखेछ। भोलि उसको धुमधामसँगले अन्तिम संस्कार हुँदैछ।
कति हाँस्नु के?
एकजना केटा केटी हेर्न केटीको घरमा गएछ। अनि त्यहाँ पुगेपछि सबै कुराकानी भयो, कुराहरू करिब करिब मिल्दै गइरहेको थियो, कुराहरू करिब करिब फाइनल हुँदै गइरहेको थियो। त्यतिखेर केटालाई पिसाब आएछ। अनि केटाले त्यहीँ बिचैमा बसेर केटीलाई भनेछ, मलाई सु गर्ने ठाउँ देखाउनुहोस् न। अनि केटी त लजाउँदै भनेछ, पहिले तपाईँको देखाउनुहोस् न, अनि म देखाउँछु। एउटा पुन्टे नाम गरेको केटो एक दिन महँगो होटेलमा खाना खान गएछ। महँगो होटेलमा गएछ। उसले त्यहाँ पुगेर अनि वेटरलाई चियाको अर्डर गरेछ। अनि वेटरले चियाको सामानहरू लिएर आएछ। थर्मसमा तातो पानी, चिनीको बट्टा, चियापत्तीको ब्याग, टी ब्याग, गिलास आदि इत्यादि ल्याएर टेबलमा राख्दैछ। अनि त्यो पुन्टेले सबै मिलाएर चिया पियो। अनि त्यसपछि वेटरले फेरि उसलाई सोध्यो, अरू के ल्याउँ हजुरलाई भनेछ। अनि त्यो पुन्टेले भनेछ, हुन त मलाई तातो समोसा खान मन थियो, तर के गर्नु भाइ, यति सानो टेबल छ, ग्यास चुलो, कराई, तेल, आलु, आँटा कताबाट काम गर्ने? एक दिन पुन्टे नाम गरेको मूर्ख केटोले अगेनोमा आगो बाल्नको लागि सलाइको काँटी झिकेर कोरेछ, आगो बलेन। अनि दोस्रो काँटी झिकेर फेरि कोर्यो, आगो बलेन। अनि फेरि तेस्रो काँटी झिकेर कोर्यो, ब्रर आगो बल्यो। अनि उसले सोच्यो, ओहो, यो तिनटा मध्येमा यो एउटा चाहिँ काम लाग्ने रहेछ है भनेर उसले हतार हतार आगो निभाएर सलाइको बट्टाभित्र हालेर राखेछ। अब त्यसले त्यो काँटीबाट आगो बाल्यो कि बालेन, तपाईँहरू सोच्नुहुने।